आजको सम्पत्ति भनेको
संविधान सभाको लागि
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
संबिधानसभा निवार्चन आउन अब मात्र ३० दिन बाँकी छ। बिभिन्न राजनैतिक दलका नेता तथा सरकारका प्रतिनिधिहरुले निर्वाचनले देशको सबै समस्या समाधान गर्ने दाबी गरेका छन्। यसै सन्दर्भमा आज हामीले सर्बसाधरणलाई सोधेका थियौं, संबिधानसभा निवार्चन सम्पन्न भएपछि देशको सम्पूर्ण समस्या समाधान हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
संबिधानसभाको निर्वाचन हुने बित्तिकै कुनै पनि कुरा समाधान होला भन्ने मलाई चाहिँ विश्वास छैन, किनकि देशको स्थितिलाई परिस्थितिलाई विचार नगरी हिँड्नेहरू यहाँ धेरै छन्। त्यसले गर्दाखेरि यो कुरा म चाहिँ विश्वास छैन।
लाग्दैन, किनकि अब अहिलेसम्म है केही पनि गर्न सकेको छैन, देशको स्थितिमा केही सुधारै आएको छैन। मलाई एउटा पनि विश्वासै लाग्दैन कि गर्न सक्छन् भन्ने। तैपनि अब गऱ्यो भने चाहिँ धेरै राम्रो होइन, देश विकासको लागि टेवा पुग्छ भन्ने नै हो हाम्रो विचार चाहिँ त्यति नै हो।
यदि सबैले चाहिँ अनेस्टली काम गर्ने हो भनेदेखि नहुने भन्ने त केही लाग्दैन, तर त्यसको लागि नेता लगायत हामी सबैले चाहिँ साथ दिनुपर्छ र राम्रो हुन्छ भन्नेतिर सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो त उहाँहरूको गराइमा भर पर्ने कुरा हो होइन, बोल्नु भएको कुरा सबै पुरा गर्नुहुन्छ भन्ने त छैन। अब अगाडिको नेताहरूले पनि त सबै बोल्नु भएको पुरा गर्नु भएको छैन नि, त्यही भएर विश्वास त अब नयाँ नेपाल बन्ने भने त छ होइन, नयाँ नेपालमा केही त होला नि, अलिअलि त विश्वास गर्नै पर्छ।
निर्वाचन सम्पन्न भएपछि देशको सबै समस्या सम्पन्न हुन्छ भन्ने सम्बन्धमा म पूर्ण विश्वस्त छैन, किनभने देशमा धेरै राजनीतिक दलहरू उत्पन्न भएका छन्। भर्खरै तत्कालै अहिले सरकारले तराई समस्या समाधान गरे भन्छ, यो ज्वाला सिंह, उपेन्द्र गोइत के के को अझै बाँकी नै छन्। त्यसमध्ये पनि पहाडको जुन ज्वलन्त उदाहरण छ, लिम्बुवान, खुम्बुवान, यता थारुवान, तीसँग सम्झौता भएकै छैन। अब यो स्टाइलले गरेको चुनाव चाहिँ, संबिधानसभाको चुनाव चाहिँ शाहीकालमा सरकारले नगरपालिकाको चुनाव गराए सोसरा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। पूर्ण विश्वासै छैन म।
विश्वास लाग्दैन, विश्वासै लाग्दैन, किनकि पहिला पनि धेरै पटक भइसकेको चुनाव हो। पहिला रूपमा पनि यस्तो विश्वास दिलाएको छ धेरै छ नेताहरूले, अहिलेसम्म समाधान त भएको छैन। विश्वास लाग्दैन मलाई।
अब तराई समस्या जस्ताको तस्तै छ, यो उदाहरणमा मात्रै अहिले समस्या समाधान भएको छ। जनजाति, महिला, दलितहरूका सबैका समस्या जिउका त्यो छन्, अहिले कुरामा मात्रै आइरहेको छ र काममा व्यवहारमा गर्न चाहिँ संबिधानसभाभन्दा पछि, अब त्योभन्दा पछि बनेको सरकारले कुन रूपमा लिन्छ त्यसमै भर पर्ने देखाएको छु मैले।